कोरोना भाइरसको सम्भावित संक्रमण रोक्न नेपालमा पनि ल'क'डा'उन सुरु भएको छ। विभिन्न प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रमा ल'क'डा'उनको घोषणा गरेका छन्। जिल्ला नगरपालिकासम्मले ल'क'डा'उनको घोषणा गरिसकेका छन्। संघीय सरकारले भने अहिलेसम्म ल'क'डा'उन सम्बन्धी कुनै निर्णय भने गरेको छैन। के हो त ल'क'डा'उन? ल'क'डा'उन नेपालीका लागि नयाँ शब्द हो। यसअघि नेपालमा कहिले पनि ल'क'डा'उन गर्नु परेको थिएन। त्यसैले कतिपय सरकारी अधिकारीहरू पनि ल'क'डा'उनमा के हुन्छ भन्न सक्ने अवस्थामा छैनन्। हामीले कसरी भन्नु, यो नेपालका लागि नयाँ विषय हो। गृह मन्त्रालयको तयारीका सम्बन्धमा राखिएको जिज्ञासामा गृहका एक उच्च अधिकारीले बाह्रखरीसँग भने, ल'क'डा'उनमा के गर्ने के नगर्ने भन्ने विषयको खाका स्वास्थ्य मन्त्रालय या उच्च स्तरीय समितिले नै गर्ला। जानकारहरूका अनुसार यो कानुनी भन्दा पनि जनताकै हितमा सरकारले लिएको निर्णय हो। जो जहाँ छ त्यहीँ बस्ने, अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्किने, कतै नजाने, कसैसँग भेटघाट नहोस् भन्नका लागि ल'क'डा'उन गरिएको हो। के हुन्छ त ल'क'डा'उनमा? नेपाल प्रहरीका एक अधिकारीका अनुसार ल'क'डा'उन प्रहरीका लागि पनि नयाँ हो। हामीले आपतकालीन सेवा बाहेकका सेवा सञ्चालन नगर्नुहोस् भनेर आग्रह गरेका छौँ, ती प्रहरी अधिकारीले भने। यो एक खालको कर्फ्यू जस्तै भए पनि त्यस्तो अवस्था भने होइन। यसमा हामीले बल प्रयोग गर्न मिल्दैन। हामीले विश्वमा फैलिएको महामारीले तपाईलाई पनि असर गर्न सक्छ, त्यसैले बाहिर ननिस्किनुहोस्, घरभित्रै बस्नुहोस्, अनावश्यक भेटघाट नगर्नुहोस् भनेर सम्झाउने मात्रै हो। घर बाहिर निस्कनेलाई कारबाही नै गर्न भने मिल्दैन। यसमा पक्राउ गर्ने र कानुनी उपचार खोज्ने भन्ने पनि हुँदैन। ल'क'डा'उनमा के छ त अन्तर्राष्ट्रिय प्रचलन? नेपालले भन्दा अघि धेरै मुलुकले मुलुकभर विभिन्न क्षेत्रमा ल'क'डा'उन घोषणा गरिसकेका छन्। चीनको वुहान क्षेत्रबाट फैलिएको कोरोना नियन्त्रणका लागि चीनले नै उक्त क्षेत्रमा कडा ल'क'डा'उन घोषणा गरेको थियो। कोरोनाको प्रकोप बढेपछि त्यस्तो गर्नु परेको थियो। चीन सरकारले त्यसबेला सम्पूर्ण यातायातका साधनहरूमा रोक लगाउनुका साथै मानिसहरूलाई घर बाहिर निस्किन प्रतिबन्ध लगाएको थियो। कोरोनाले सबैभन्दा बढी असर गरेको इटलीमा पनि ल'क'डा'उन गरिएको छ। इटली सरकारले आफ्ना 6 करोड नागरिकलाई घरभित्रै बस्न निर्देशन दिएको छ। निर्देशन उल्लङ्घन गर्नेलाई 3 महिना जेल सजाय समेत तोकिएको छ। स्पेनमा पनि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या तीव्र रूपमा वृद्धि भएपछि ल'क'डा'उन घोषणा गरिएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले मानिसहरूलाई घरबाट बाहिर ननिस्किन र अत्यावश्यक बाहेकका भेटवार्ता बन्द गर्न आग्रह गरेका छन्। France, Saudi Arabia, Australia, New Zealand, America लगायतका मुलुकहरूमा पनि मानिसहरूलाई घरबाट बाहिर ननिस्किन भनिएको छ। भारतका विभिन्न राज्यहरूमा ल'क'डा'उन र जनता कर्फ्यू कायमै राखिएको छ। विश्वका सयौं मुलुकमा महामारीका रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध तयारीका रूपमा हेरिएको ल'क'डा'उन कुनै पनि मुलुकका लागि बाध्यात्मक परिस्थिति हो। अर्को शब्दमा भन्दा यो होम क्वारेन्टाइनको अवस्था हो। छिमेकी मुलुक भारतले पनि ल'क'डा'उनकै स्वरूपमा जनता कर्फ्यू लगाइसकेको छ। जानकारहरूका अनुसार अहिले हुने चर्चा भएको ल'क'डा'उन कोरोनाको महामारी एक स्थानबाट अर्को स्थानसम्म नफैलियोस् भन्नका लागि अपनाइएको कठोर सुरक्षा नीति हो। ल'क'डा'उन पुरै मुलुकमा नभएर निश्चित क्षेत्रमा बढी प्रभावकारी मानिन्छ। ल'क'डा'उन भएको अवस्थामा विभिन्न क्षेत्रको भौतिक सम्बन्ध निश्चित समयका लागि विच्छेद सम्भावना रहन्छ। जस्तो कि काठमाडौँ उपत्यकालाई ल'क'डा'उन गरियो भने उपत्यकामा रहेका व्यक्ति अत्यावश्यक काममा, त्यो पनि अनुमति लिएर मात्रै अर्को स्थानमा जान पाउनेछन्। चीनको वुहानमा पनि यस्तै नीति अवलम्बन गरिएको थियो।
गम्भीर महामारीका रूपमा देखिएको कोरोनाको संकटबाट जोगिन उपयुक्त तयारीका साथ गरिएको लकडाउन प्रभावकारी हुने जानकारहरू बताउँछन्। लकडाउनको मुख्य उद्देश्य भनेकै मानिसको भिड कम गर्नु हो। त्यही नीति अनुसार नेपालमा पनि सरकारले यसअघि नै 25 जना भन्दा बढी भेला हुन नपाइने निर्णय गरिसकेको छ। यसबाहेक school, college, dance bar, gym, cinema hall, सभा समारोह पनि तत्कालका लागि स्थगित भइसकेका छन्। शुक्रबारबाट देशभरका अदालत समेत बन्द भएका छन्। सार्वजनिक यातायातमा पनि सुरक्षा अपनाइएको छ। यो न्युज हामीले बाह्रखरी.कमबाट साभार गरेका हौँ। यस्तै यस्तै ताजा खबरसँग अपडेट रहिरहनको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।